बाई बाई बुटवल। हामी चाहिँ आज कहीँ टाढै जाँदैछौँ केही दिनको लागि, हप्ता दिनको लागि। त्यही भएर साथीहरू बिहान बिहान चिसो छ, अलि मौसम अलि खराब छ भन्नाले अब शीतल मौसम छ अनि बादल सादल पनि लगाइरहेको छ नि त माथि। छिट्टै भेट्नेछौँ बुटवल, बाई बाई ल आजको लागि। अनि हेलो साथीहरू, नमस्ते, सन्चै हुनुहुन्छ होला हजुरहरू? अनि म पनि एकदम ठिकै छु। अब ठिकै ठिकै भन्नाले हल्का जोखम जोखम भइरहेछ। त्यसको बावजुद पनि साथीहरू म चाहिँ अब अलि टाढैको लागि ट्राभल गर्दैछु। बादल हेर्नु न, बादल घाममा भर्खर घाम झुल्किरहेछ, तब पनि हामी चाहिँ बाटोमा जाँदैछौँ साथीहरू, अन the way. हेर्नु न पाल्पातिर त्यो पुरै बादल लागेको कुहिरो, पुरा कुहिरो हुस्सु माथि माथि लागिरहेछ। यहाँ अहिले चाहिँ ठिकै छ, यहाँ तल तल चाहिँ लागेको छैन, माथि चाहिँ पक्कै लाग्यो होला भन्ने चाहिँ मलाई लागिरहेछ। जाँदैछौँ साथीहरू, के छ त अनि हालखबर? अहिले चाहिँ हामी बोर्तुङ, ठ्याक्क बोर्तुङ यो पाल्पाको बोर्तुङको साथीहरू, त्यहाँनिर क्रस गर्दैछौँ। यतिखेर बिहान बिहानको मौसम छ अनि घाम लागेछ सर र अनि हामी जाँदैछौँ दुईजना मिलेर। यस्तो छ अहिले घाम झुल्केको पाल्पाको अवस्था। ओहो साथीहरू, पुरा हुस्सु रहेछ नि यहाँ त, हेर्नु त बाटै ढुस्सै रहेछ। ओहो अझ राम्रोसँग देखिँदैन हुस्सु, अझै धेरै छ। हेर्नु न, मैले त आहा फेरि आज त आँखा साखा पुरा चिसो हावाले हान्छ नि त अनि लङ टुरको लागि, त्यही भएर यस्तो यस्तो लागिरहेछ साथीहरू। हामी चाहिँ अगाडि बढ्दैछौँ। बाटो चाहिँ निकै रमाइलो हुनेवाला छ, कोही घाम कोही यता ओह्रालो लाग्यौँ है साथीहरू हामी आर्य भन्ज्याङबाट। कहीँनिर घाम छ, कहीँनिर बादल छ, त्यसरी त्यसरी जाँदैछौँ साथीहरू हामी चाहिँ आज। अनि दसैँको माहौल अलि बिदाको माहौल छ नि त साथीहरू, त्यही भएर बाटो पनि अलि खाली खाली छ। खासै टिका लाउन हिँड्ने यताउता जरुरतमन्दहरू मात्रै हिँड्नु भएको, अब त्यो गाडीहरू पनि त्यति चलेको छैन खासै, पातलो पातलो चलेछ। जे होस् मस्त तरिकाले जाँदैछौँ हामीहरू। प्रायः जसो प्राइभेट गाडी नै चलिरहेको छ। हामी दसैँको लगत्तै चाहिँ हामी जाँदैछौँ साथीहरू, त्यही भएर यो चाहिँ अलिकति दसैँ चाहिँ उतैतिर गाउँतिरै मनाऊँ भन्ने तरिकाले हामी जाँदैछौँ साथीहरू। तल खोला हेर्नु न, कलकल कलकल भएको खोला, धमिलो छ, बर्खै छ साथीहरू। कोही खोला धमिलो छ, कोही खोला सँगै छ, पानी आएको भएर होला। डाँडा पाखा हेर्नु न, डाँडा पाखा, ओ my God, डाँडा पाखा हेर्नु न कति राम्रो बादल, वाउ, पानी पर्ने खालको बादल हो क्या यो चाहिँ, वाउ। त्यो परा हेर्नु त, परा, यो चुचुरो परा, यस्तो यस्तो डाँडा काँडाले चाहिँ मलाई भिरहरू देख्दा चाहिँ होइन मलाई अलिकति काली पनि लाग्छ, अलिकति डर डर पनि लाग्छ कि पार हेर्नु त त्यहाँ कुनै गुम्बा होला कि कुनै मन्दिरै हो, यो माथिबाट आउने पनि बाटो रहेछ, तलबाट पनि जानेछ। कस्तो डेन्जर छ साथीहरू, त्यहाँ चाहिँ कहाँबाट गइन्छ भनेर म देखाउँछु है। यो यताबाट आउने बाटो हामी आइरहेको बाटो हो, उता पश्चिमबाट आइरहेको बाटो, हामी चाहिँ उता पूर्व उत्तरतिर पूर्वी उत्तरतिर जाँदैछौँ। मेरो मालिक साहब यहाँ वेट गर्नुभएको, झर्दै झर्नु उहाँ चाहिँ अब टपक्कै बस्नुहुन्छ, त्यति उ गर्नुहुन्न नि त। म चाहिँ यसो झरिहाल्ने हेरिहाल्ने। यो पुल तरेर ठ्याक्क होइन, यहाँ हाइवे छ वारिपट्टि, यो स्याङ्जाको गल्याङ हो साथीहरू, गल्याङ ठ्याक्क यतापट्टि बजारको यतापट्टि यो खोला छ नि, खोलाको माथि ठ्याक्क पुल हेर्नु न, आमामामा पुल हेर्नु, पुल हो। त्यो पुल तरेर चाहिँ स्याट्ट पारिपट्टि जाने, अनि त्यो जङ्गल कटेर त्यो डाँडा ढिस्को कटेर त्यो मन्दिर दर्शन गर्न जाने साथीहरू। हेर्नु त कस्तो अचम्मको ठाउँमा बनाएको होला, मान्छे गइरहेछन् अझ त्यहाँ पुलमा, हेर्नु त, राम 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 राम। मलाई चाहिँ अलिकति चक्कर चक्कर जस्तो लाग्छ होइन, त्यही पनि म त्यति चक्कर भन्नाले त्यस्तो साह्रो लाग्दैन, त्यही पनि एकदम तल नहेरिकन सुई सुई हिँड्छु म चाहिँ, डर लाग्छ। अब चाहिँ हामी जान्छौँ साथीहरू, यतादेखि आएको हामी। आकाशको नजारा हेर्नु न, आकाशको वाउ, दिनभरि मैले यो आकाश हेरेर यो बादल हेरेर म अगाउँदैन होला। एकदम निलो आकाश अनि त्यसमा ट्याक्क घाम लागेको हेर्नु त, गोलो। अनि यतातिर हामी क्रस हुँदैछौँ साथीहरू। निलो आकाश र बादल, सेतो बादल त्यसमा लागेको त म त यति मस्त मस्त हुन्छु कि बजार पनि क्रस गर्दैछौँ साथीहरू बिस्तारै बिस्तारै।
जानुपर्छ साथीहरू। हेर्नु त, वा वा वा, यो चाहिँ यतापट्टिको यो बजार हो साथीहरू। हामी चाहिँ स्याङ्जामै छौँ साथीहरू, स्याङ्जामै छौँ। स्याङ्जा अब धेरै लामो छ नि त साथीहरू। हामी उतातिर पोखरा जानको लागि त बादल हेर्नु त, बादल, आमामामामा के साह्रो बादल हो यो, कतातिर पानी पार्ला यसले। ओ my God, हरियाली डाँडा काँडा खेतहरू हेर्नु त, वाउ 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 वाउ, निलो आकाशमा सेतो बादल देख्दा त राम राम को मोहित हुन्न होला र। राम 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 कस्तो मनपर्छ म त, I love this क्या, I love this साथीहरू। वाउ, त्यसमा पनि साइड साइडमा घर। हामी चाहिँ अहिले पुग्यौँ साथीहरू स्याङ्जाको यो घुम्ती भन्ने ठाउँमा। घुम्तीमा पुग्यो साथीहरू। यो पनि अझै स्याङ्जा हामीले छोडेकै छैन, हेर्नु न। बल्ल यहाँ पुग्यौँ, एउटा बस देखियो बल्ल यहाँ गएर। बादल हेर्नु त, यो कुछ गर्नेवाला यो बादलले पक्का पानी पार्छ हामी पुगेपछि, पारोस्। Welcome to you भालु पहाड। भालु पहाड पुग्यौँ साथीहरू। यहाँ माथि चाहिँ यस्तो छ बस्ने। म चाहिँ यहीँदेखि भिडियो गर्दैछु साथीहरू। यहाँनिर प्रतीक्षालय पनि छ। मेरो राजा, मेरो मालिक साहब, मालिक साहब बिचरा अब बिना चस्माको हिँड्नुभयो, थकाइ पनि लाग्यो होला, केही छैन मलाई केही भएको छैन भन्नुहुन्छ के अरे। अनि मैले मात्रै लगाएको हो। अनि आँखा सेप भएको छ। यहाँ चटपटे सटपटे सबै छ कि बेच्ने, यस्तो चट्ट परेको यिनी यिनी खानेकुराहरू। जङ्क फुडको त अब जहाँ गए पनि अब ढोका ढोका अब हाता हाता हुन्छ होइन, पानी सानी। ट्याक्क यहाँ सिँढी चढेर माथि जाने, गएर अनि भालु पहाड लेखेको भ्यू हेर्ने क्या साथीहरू। ऊ त्यो छ नि, यस्तो छ साथीहरू। भालु पहाडलाई हेर्नु त, घाँसले ढाक्दिन लागेछ, डिएलाई ढाक्न थालेछ। साफ गर्न परेगा। गाडीहरू चलिरहेछन्। लाग्यो साथीहरू, हामी फेरि पनि सरर लाग्यो। पुरानो गाउँघरको घर हेर्नु त, वाउ, गाउँघरको घर कति राम्रो हो र, हरियाली, घुम्ती घुम्ती रोड भने जस्तो। के गीत छ अरे श्याम राणाको, घुम्ती घुम्ती ना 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 ना। ए बागलुङ पञ्चकोट हेर्नु त, ओ my God, यस्तो यस्तो घुम्ती देख्यो भने त म त यस्तो धेरै हाइट पनि छैन यो जग्गा, कस्तो राम्रो छ यो ठाउँ, वाउ। एकछिन बस्दै जाँदै गर्नुपर्छ के। हामी चाहिँ यो पुम्डीकोटको तलपट्टि हो साथीहरू चाहिँ। सरर पोखरा साथीहरू, वाउ, हेर्नु त छोरेपाटन, छोरेपाटन साथीहरू। यतापट्टि अघि चोक देखियो नि, त्यो चाहिँ पुन्डीकोट अनि त्यो गुम्बा शिव स्ट्याचु जाने बाटो हो। अनि हामी चाहिँ डाइरेक्ट सारा दायाँ बायाँ नहेरिकन पुरा आकाश सेतो बादल, निलो आकाश अनि सिटी हेर्दै साथीहरू अगाडि बढ्दैछौँ। हेर्नु न बजारमा आउने यो डेभिड के अरे गुप्तेश्वर गुफा है साथीहरू, गुप्तेश्वर गुफाको गेट देख्नुभयो होला। त्यसको ठ्याक्क पारिपट्टि फेरि बाटो पारिपट्टि फेरि डेभिस फल छ। वारिपारी डुल्ने हो साथी, जतासुकै डुल्ने हो होइन। अब सम्भव कता कता के के हुन्छ सबै। अनि हेर्नु न साथीहरू, यति आनन्द हरहर आयो कि सिटीमा पुग्ने बित्तिकै पनि मजा आयो साथीहरू। हेर्नु यो घर, हो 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 हो, कसले बनाएको होला यत्रो यत्रो घर। आमामामा, यो बादल, यो बादलले छोड्ने भएन मलाई आज। वाउ वाउ वाउ, सरर गइन्छ साथीहरू। हामी चाहिँ ड्याम साइडमा यसो एक झलक बसौँ, रेस्ट गरौँ भन्ने सोचेको छौँ साथीहरू। मालिक साहबलाई रोक्नु भए हामी चाहिँ यसो हे शिवजी, हे शिव शङ्कर, ओम नमः शिवाय भन्दै म चाहिँ भित्र छिरेँ।
हेर्नु त पार्क ड्याम साइडको हो साथीहरू, ड्याम साइडको पार्क हो यो। ए के के छ के के छ यहाँ त हेर्नु न। वाह, सब बसेर शीतल खाइरहेछन्। हामीलाई त अब बाहिर खुल्ला ट्राभल गरेको मान्छे हो र अब हामीलाई त त्यस्तो गर्मी महसुस भएन। पोखरा लेखेको छ तालको साइडमा साथीहरू, हेर्नु त। Oh my god, oh my god, oh my god, ताल हेर्नु न ताल। आमामामा, त्यो जङ्गल, त्यो त उहाँको कहाँको जङ्गल अरे, अफ्रिकामा भएको डेन्जर जङ्गल। आमामामा, त्यो एनाकोन्डा भएको त्यो जङ्गल जस्तै देखिन्छ साथीहरू। राम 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 राम, यस्तो यस्तो जङ्गल, यस्तो बढी पानी, यस्तो कुना कुना अँध्यारो। वाउ, लेहेर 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 आया है, लेहेर आया है। वाउ, त्यस्तो देख्यो भने मलाई अलिक डर डर फिल हुन्छ होइन, मलाई अलिकति त्यस्तो डर लाग्छ क्या, मतलब हुन्छ नि हेर्दा टाढादेखि हेर्दाखेरि मलाई एकदम इन्जोय लाग्छ होइन। त्यस्तो घना जङ्गल अनि कुना एक्लो एक्लो अँध्यारो देख्यो भने मलाई अलिकति डर डर लाग्छ साथीहरू। त्यसलाई चाहिँ के फोबिया भन्छ भन्नु त। ए भगवान्, मालिक साहबले आँखा यस्तो हावाले हानेर होला नमान्ने के रे। अनि रुख हेर्नु त कत्रो कत्रो रुख, चराको गुडहरू कति हुन्छ यहाँ, चरा कति कराएको हो, झ्याउ झ्याउ डिस्टर्ब भएर मैले चाहिँ बुझ्नु न साथीहरू। हेर्नु न गाडी चाहिँ टाढा टाढा जाने गाडीहरू सरसर एउटातिर एउटातिर चलिरहेछ अहिले चाहिँ। मान्छेहरू हुन्छ नि त दसैँमा पूर्णिमासम्म टिका लाउने हुन्छ नि त। ऊ त्यहाँ लेखेछ त्यस्तो लभ, अब त्यस्तो बस्ने अब लभ सेपको त्यहाँनिर छ, फोटो खिच्ने यताउता सेतो भन्छ रातो के के छ के त्यहाँ त। ए पोखरा के के लेखेछन् अब त्यहाँ यस्तो दामी दामी पार्कहरू छ। म चाहिँ यहीँ पानीमै हेरेर यहाँदेखि स्याट्ट उमा जाने कि साथीहरू, डुङ्गामा डुङ्गा चढेर यता घुम्न जाने, रेन्टमा लिने, अनि कति घन्टा घुम्न लाग्छ मन लाग्छ अब जाने यहाँबाटै। बोट फर रेन्ट लेखेछ नि, यहाँ बोट आउँछ, सट्ट बोटमा चढेर बोटिङ गर्ने। Bye bye boating, bye bye डुङ्गो, बाई बाई लेक साइड। यो चाहिँ एयरपोर्ट हो साथीहरू। आमामा, बादलको मुनि, निलो आकाशको मुनि हेर्नु त, एयरपोर्ट हो यो चाहिँ डोमेस्टिक। हामी चाहिँ क्रस हुँदैछौँ साथीहरू सर। म त फुल इन्जोय छु साथी, फुल इन्जोय, एकदम आनन्द लाग्यो मलाई चाहिँ। पोखरा चाहिँ एकदम आनन्द लाग्छ, राम्रो लाग्छ। जुन कुनामा बसे पनि म चाहिँ प्राय यता आयो भने लेक साइडमै बस्छु, अनि कि फुट्ट नजिक गएर अनि लेक साइडमा हेर्नु, लेकमा गएर अनि बोटमा चढ्नु, डुला आफूले त बोटिङ गर्नु सकिन्न, उसहरू भइहाल्छ नि त, माझीहरू भइहाल्छ नि त, अनि मजाले डुल्ने। डर पनि लाग्छ, ढक्लाक ढक्लाक भने मलाई एकदम डर लाग्छ त्यो छोटो खालोमा त, त्यो मन्दिर जानेमा एकदम डर लाग्छ, त्यो अर्को ठुलोमा चाहिँ खासै लाग्दैन। आकाशमा कस्तो कस्तो सेप भएको रे यो बादलको फेरि, आम्मामा हेरिराख्दा त झिसिङ्ग हुने खालको छ भाइ। आमा हो, किरकिर किरकिर परेका, कोही फक फक खाम जस्ता। ओ पानी हेर्नु साथीहरू, सराङकोटतिर फर्क्यौँ क्या हामी, कता फर्क्यौँ र? जाँदैछौँ साथीहरू, हामी चाहिँ बाटोमा जाँदैछौँ। हेर्नु यहाँ अलिकति ट्राफिक पनि छ क्या फेरि, फट्टफुट्ट गाडीहरू पोखरामा चाहिँ अलि चलेकै हो, प्री प्राइभेट चलिरहेछ, यतिको चलेकै हो कि होइन। पृथ्वी चोक आइयो क्या हो भन्छु म। हेर्नु ठ्याक्क उतातिर काठमाडौँ जाने, यता माथि बगरतिर जाने, यता अब तालबाट आइयो। यो चाहिँ उता हेम्जा जाने साथीहरू, हेम्जा बागलुङ बस पार्कतिर हुन्छ नि, सिर्जना चोक होइन, सर्लक्क कटेर यता के सिर्जना चोक कटेर सर्लक्क हामी चाहिँ बागलुङ बस पार्क हुँदै हेम्जाको सरर बाहिर सर। हेर्नु यो बादलले मलाई तर्साउने, बिच बिचमा किरिर परेका कोही पुच्छर जस्ता कोही बाघ जस्ता, यस्तो तेज तेजले उड्छ नि यो बादल। हेर्नु त यस्ता यस्ता आकाशी फुल छन् के फेरि यहाँ त सिँगै उसको केबुल कारको चक्का जस्तो आकाशी फुल छ। त्यसलाई पनि क्रस गरेर हामी जाँदैछौँ साथीहरू। अलि अगाडि जाँदाखेरि हेर्नु त, अलि अगाडि पुगेको त हेर्नु त यहाँ पुरा च्याङ्राको खरिद बिक्री भइरहेछ। यो कहाँको च्याङ्रा होला, मुस्ताङको होला कि? ओ खोला फेरि हेर्नु न, राम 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 कालो निलो खोला आइरहेछ दमिलो। यो पुल यहाँनिर पुल छ एउटा, हामी पुल तर्दैछौँ कि यता पोखरा यता हेम्जा जाने। बिचरा च्याङ्राको मलमलै हुँदैछ बाटो कुना कुनामा पहिरो पहिरोमा भिड भिडमा राखेर। हेर्नु त अब दसैँ तिहारको माहौल छ नि त, अब जाडो छ अनि हेर्नु त बिचरा च्याङ्रा। घातराक र खुत्रुक पुल तरियो साथीहरू। अब चाहिँ गइन्छ सरर गर्दै, डाँडा काँडा हेर्दै सरर गइन्छ, चुप्प लाएर गइन्छ सरर। यता हेर्नु त आमामामा, यो निलो एकदम, यो स्काई ब्लू एकदम मेरो फेभरेट हो, तर आकाशमा हेर्दा मात्रै मलाई चाहिँ लाउँदा चाहिँ खासै ठिकै लाग्छ। ओहो बाटो पनि के सजाएका हुन् साह्रै जो, राम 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 के साह्रो सजाएका। यो रोड फेरि यति खतरा छ कि यति खतरा, एउटा बस एक्सिडेन्ट भएको देखेको थिएँ मैले भिडियोमा, कस्तो होइन यो रोडमा। म यस्तो हालतमा छु है साथीहरू, यसरी जाँदैछु म चाहिँ। ए भगवान, ए भगवान। धान हेर्नु न, धान कति धान फलेछ नि, बाटैभरि धान छ, डाँडा काँडा चुचुरो हेर्नु त, दायाँ बायाँ चुचुरो, बिच बिच
ए भक्कु भक्कु ओ भक्कु तातो तातो भयो नि।
यो हो काँडेको जङ्गल। हामी चाहिँ यहाँ एउटा रेस्टुरेन्टमा बस्यौँ साथीहरू, उहाँले पानी सानी उ गर्नुभयो अनि मिनरल वाटरै हो कि फेरि खाने। चिसो छ नि त यहाँ त, पहाड हो, अब फ्रिजमा राख्नै नपर्ने हो नि त, कति चिसो भन्नुभयो। अनि मैले चाहिँ तातो तातो मोमो खाएँ साथीहरू, उहाँले चाहिँ अब अरू अरू खानुभयो, अरू अरू पनि थियो कि त्यहाँ समोसा चाटहरू के के पनि थियो। अनि खाएर हिँड्यौँ साथीहरू। ल है डब्बा जस्तो पहाड, ठ्याक्कै बर्फी जस्तो डब्बा जस्तो, आमामामा के हो र यो सृष्टि पनि कस्तो अचम्मको छ नि। सेप हेर्नु त, सेप त पहाडको, राम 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 डब्बा जस्तो, यता पनि खोला छ उता पनि खोला छ, ट्याक्क डब्बा जस्तो। त्यो के हो भन्नुहुन्छ भने हाम्रो welcome to Baglung साथीहरू। हामी चाहिँ मालढुङ्गामा आइपुग्यौँ। उताबाट यताबाट कालीगण्डकी खोलामा आइपुग्यौँ साथीहरू। मालढुङ्गामा चाहिँ हेर्नु त हामी चाहिँ यहाँ बाटो कस्तो छ भनेर चाहिँ सोधपुछ गऱ्यौँ हामीले होइन। अब जाँदैछौँ साथीहरू सर हेर्नु त ऊ त्यो बागलुङ मालढुङ्गा बागलुङ तर्ने पुल। यो चाहिँ हामी अहिले यतातिर पर बेनी म्याग्दी बेनी बजारतिर जाँदैछौँ साथीहरू। वाउ पुल हेर्नु न, पुल आकाशे पुल, वाउ डेन्जर पुल साथीहरू, डेन्जर पुल। यो पुल तर्नुपर्छ है, म हजुरलाई देखाउने छु पक्कै पनि। यो पुल तरेर देखाउने छु साथीहरू। अनि म चाहिँ जाँदैछु। पहरा भिड हेर्नु न, राम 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 यो पहरा। तिमी तरे भिड म तल भन्ने गीतको याद आउँछ। त्यो बागलुङको खोज हेर्नु त, त्यो खोज हो, यस्तो यस्तो ढुङ्गा खसेपछि त कहाँबाट बाटो राम्रो हुन्छ र भन्ने के बनाउँदै गर्छौँ, यस्तो भत्किँदै गर्छ। खोला बाढी आछ हेर्नु साथीहरू, खोला बाढी। राम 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 राम, कत्रो खोला आइरहेछ, कत्रो खोला आइरहेछ। उता यो खोला चाहिँ के के हो भनौँ साथीहरू, अहिले देखाउँछ है साथीहरू। त्यहाँ सर्लक्क हजुरलाई कहाँ कहाँबाट कस्तो कस्तो खोलाहरू आइरहेछ भन्ने कुरा म देखाउँछु। बेनी बजार, बेनीको बजार के अरे, जता माया उतै छ नजर, तिरे मिरे ज्याले रुमाल। ठ्याक्क चोकमा यहाँ पुल तर्यौँ साथीहरू। उतापट्टि अघि देखाएको थिएँ, यतापट्टि फर्केको यो मुस्ताङ जाने बाटो हो के अरे। हामी चाहिँ यता यो खोला जता बगे नि त्यतैतिर जाँदैछौँ साथीहरू। अब उतातिर उँभो उँभो खोलाको अझै जता आइरहेछ खोला, जताबाट त्यता त्यता गयो भने मुस्ताङ गइन्छ होइन। हामी चाहिँ यतापट्टि ठ्याक्क यो पारिवारी बेनी बजार हेर्नु न, ठ्याक्क पारेर यता बेनी बजार सिद्धियो के अरे। त्यसपछि बेनीको पुल तर्यौँ क्या हामीले। त्यसपछि सर्लक्क उता गइन्छ कि मुस्ताङ चाहिँ। अब यता हेर्नु त बाढी, राम राम राम, यो बाढी बगेको हुँदै जान्छौँ हामी सर्लक्क। हेर्नु त च्याट्ट पारेर रहेछ बाटो चाहिँ राम्रो रहेछ। सोध्दै सोध्दै जानुपर्छ कि साथीहरू, फर्स्ट टाइम जाँदै हो नि त म त यतापट्टि त। अब यतातिर त गइराखिएको थियो उत्तरपट्टि त, यतातिर चाहिँ अब फर्स्ट टाइम आएको। बेनीको बजार जता माया उतै छ नजर भन्ने। के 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 कार्यालयहरू छन् यहाँ त, मन्त्रालय, के के स्कुलदेखि लिएर जे प्रकारहरू के के छन् के के यहाँ त हेर्नु त भवनहरू राम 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 राम। यतातिर दायाँपट्टि लागेर हामी चाहिँ क्रस हुँदैछौँ साथीहरू। हेर्नु न पुल, हेर्नु त पुल त देख्नै नआउने मलाई। यतापट्टि आयो एउटा खोला होइन, अनि अर्को खोलो आउँछ यहाँनिर फेरि हेर्नु। वाह, ओहो हो, यो खोलो हो म्याग्दी खोला साथीहरू। हेर्नु कालीमा मिसिएको के यिनी। उतापट्टि भनेको थिएँ नि मैले ठुलो पुल, त्यहाँनिर यिनी म्याग्दी खोला कत्रबाटै छन्। यिनी पनि उहाँ धौलागिरी हिमालदेखि आएको हो के साथीहरू। हामी चाहिँ यता गाउँतिर प्रवेश गरिसक्यौँ है साथीहरू, खतरा ठाउँमा आइसक्यौँ। पारी परा भिर हेर्नु त, राम राम राम, भिर डाँडा काँडा परा खोला नालाको त गाउँमा कमी नै छैन साथीहरू। कति डेन्जर, तल खाडलमा बाटो खोला खोला, अनि दायाँ र बायाँ भन्नुहुन्छ भने खोज डाँडा काँडा चुचुरो भिर, राम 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 राम। एक किसिमले त अलि फियरफुल नै हो होइन। वाह, तर इन्जोय गर्न सक्नुपर्छ साथीहरू, इन्जोय। हेर्नु त कत्रो घुम्ती छ यो, आमामा यहाँनिर आइपुग्यौँ साथीहरू, खतरा घुम्ती सर्कल खोला डाँडा जस्तो जस्तो छ, खोलाले पनि त्यस्तै त्यस्तै सेपले छ क्या साथीहरू। अब चाहिँ हामी अब आइपुग्न पुग्न लाग्यौँ क्या हो, हाम्रो गन्तव्यमा हामी पुग्नु पर्नेमा आइपुग्न लाग्यौँ कि जस्तो लागिरहेछ मलाई लोकेसन हेर्दा। Welcome to तातोपानी कुण्ड। वाह, खोलाले यत्रो यत्रो क्षति पुऱ्याएछ आमामा, हेर्नु त खोलाले पुरा मन्दिरको एक तलै पुरिदिएर। ओम नमः शिवाय। हामी चाहिँ आइपुग्यौँ साथीहरू, मलाई लाग्छ सोधेको अब त्यहाँ यहीँ हो अरे होइन। यो चाहिँ उपल्लो बाटो तल्लो बाटो दुइटै बाटोबाट जान सकिने रहेछ। हामी चाहिँ तातोपानी कुण्डमा आयौँ साथीहरू। अब लगभग लगभग एकै मिनट पनि लाग्दैन होला। हेर्नु त खोला डाँडा काँडा, यो उपल्लो बजार हो रे, तल्लो बजार अझै ठुलो छ क्या, अझै धेरै घरहरू छ क्या हो। ओ उता पर पनि यो चाहिँ उतै जाने यो म्याग्दीको मेन हाइवे रहेछ साथीहरू। हेर्नु त घरहरू टनाटन रहेछन् नि तलतिर त, यहाँ माथि चाहिँ पातलो पातलो घरहरू रहेछ। हामी चाहिँ आइपुग्यौँ तातोपानी, म्याग्दीको सिँगा तातोपानीमा आइपुग्यौँ साथीहरू, ठ्याक्क लाएर। ओह पारी अर्को बजार रहेछ, ऊ त्यो पारी पनि यतैबाट हो नि जाने।
वाउ, यहाँबाट झर्नु पर्ने रहेछ साथीहरू। यहाँदेखि सरर ओह्रालो जानुपर्छ साथीहरू। यता खोलाको किनारै किनारै किनार छ। यति डेन्जर छ कि भिरालो, यस्तो रेलिङ नलाएको भए त कति डेन्जर हुन्थ्यो होइन। पक्की चाहिँ पक्की गरेको छ। ऊ त्यहाँ तल देख्न सक्नुहुन्छ हट स्प्रिङ कुण्ड लेखेको। यहाँदेखि होटेलहरू नास्ता
हेलो साथीहरू, म कहाँदेखि बोल्दैछु भने आज भर्खर यति बेला कति बज्यो भने 4 बज्यो साथीहरू, दिउँसो अपराह्नको 4। तर यहाँ चाहिँ रात परे जस्तो भएछ। म कहाँ छु भन्दाखेरि सरप्राइज साथीहरू, हजुरहरूलाई म सरप्राइज दिन चाहन्थेँ। फाइनल्ली यो चाहिँ अहिले बताउने ठाउँ बताउने बेला आएको छ। अनि अहिले म चाहिँ यहाँ छु साथीहरू। पुरा यस्तो भएछ न, पुरा ट्राभल गरेको टाढा अब यता आइयो नि त। हेर्नु न साथीहरू म कहाँ छु। वाउ, म्याग्दीको खोलो, म्याग्दीको खोलो हो यो।
कुण्ड क्या साथीहरू, हट स्प्रिङ कुण्ड।
वा वा वा, हेर्नु त कति डेन्जर छ। राम राम, यहाँ आइपुगेँ साथीहरू। म चाहिँ माछा मारेको हो के गरेको र त्यस्तो? ऊ त्यहाँ माछा मारे जस्तो छ है। ए भगवान, के गरेको होला यस्तोमा? माछा मारेको होला यस्तो पहाडमा आएको छु साथीहरू। म चाहिँ म्याग्दी जिल्लामा रूपन्देहीदेखि सिधा म्याग्दी आइपुगेँ साथीहरू। पाल्पा स्याङ्जा हुँदै पर्वत हुँदै म्याग्दी आइपुगेँ साथीहरू। हजुरहरूलाई एक्सप्लोर गरेर देखाउँछु यहाँको भिलेज। यो चाहिँ सिंघा भन्छ, सिंघा तातो पानीमा आएको के साथीहरू म चाहिँ। वाउ, थकाइ लाग्छ, यस्तो थकाइ लाग्छ होइन, हावाले हान्यो यस्तो। धेरै नबसिकन आएको नि त, सरासर सरासर जस्तो आएको, एकछिन एकछिन बस्दै खाँदै आएको। फाइनल्ली साथीहरू म चाहिँ अब तातो पानीमा डुब्नको लागि आएको हो। मौसम हेर्नु, मौसम आजदेखि पानी आउने भनेको थियो होइन, तर पानी आउन सकेन। भाग्यले हामी यहाँ आइपुग्यौँ। हामीले चाहिँ नसोचेको थियो हामी आइपुग्न सक्ने जस्तो थिएन, तर बिहान उठेको त जुन तारा लागेको, त्यसपछि सरर आइयो साथीहरू यहाँनिर। थकाइ लाग्छ, अब चाहिँ खाना अर्डर गरेर खानासाना खाने, फ्रेस हुने, बस्ने, आराम गर्ने हो साथीहरू। Let's enjoy साथीहरू, इन्जोय भिडियो हेरेर इन्जोय गर्नु होला, पुरा भिडियो हेर्नु है साथीहरू। आज चाहिँ म यहाँसम्म आइपुगेँ। अब भोलि चाहिँ म हजुरलाई हट स्प्रिङ देखाउँछु। तातोपानी कुण्ड कहाँनिर छ, अनिखेरि कहाँनिर डुब्ने, कसरी डुब्ने होइन, कस्तो कस्तो छ त्यो ठाउँ चाहिँ म देखाउँछु साथीहरू। यता तलतिर हो, उहाँ तलतिर पर्छ त्यो वासरुमहरू छ नि, यता पर्छ साथीहरू। अनि त्यहाँ छुट्टै छुट्टै बनाएको छ। अहिले चाहिँ मलाई थकाइ लागेको छ, म चाहिँ जान सक्दैन। हजुरहरूलाई म भोलि देखाउँछु साथीहरू बिहान गएर। खोला हेर्नु न, अझै पनि छ क्या खोला त। हल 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 हल, आमामामामा, राम राम राम। हेर्नु त छालहरू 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 आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु। छालहरू ओ छालहरू। यस्तो छ साथीहरू। ओके, यहाँ खोलाको स्वाँ स्वाँ भएर राम्रोसँग साउन्ड क्लियर आएको छैन साथीहरू, यसको लागि म माफी माग्न चाहन्छु। तर चाहिँ म चाहिँ नेचुरल एकदमै नर्मली ओरिजिनल उसमा साउन्डमा राख्छु, मतलब देखाउँछु भनेर चाहिँ म यसरी गरेको साथीहरू।
किनकि टाइम पनि त्यस्तै हुन्छ नि त, बिजी भइन्छ होला, अनि यताउता गर्नु पऱ्यो, डुल्नु पऱ्यो, घुम्नु पऱ्यो, अनि त्यहाँ डुब्न पनि पऱ्यो। त्यही भएर साथीहरू माइन्ड नगर्नु ल, जस्तो छ त्यस्तै राम्रोसँग मन पारेर हेर्नु होला।
यो हो कुण्डतिर जाने मेन गेट हो साथीहरू, यहाँदेखि जाने हो। यता दायाँ बायाँ यस्तो सामानहरू त्यो कुण्डमा जाने अनि बस्दाखेरि चाहिने सामानहरू पाउँछ जति पनि। ऊ त्यहाँ पर गेट देखिन्छ नि मन्दिरहरू, ऊ त्यहाँ पर, त्यहाँदेखि सेट्ट भित्र छिर्ने हो साथीहरू। अनि यहाँनिर बिरालो बिरालो छ क्या, अलि खत्रै खत्रै पसलहरू छ। यतापट्टि ग्लोबल आइएमईको एटिएम पनि छ, समस्या परेमा यहाँनिर अब त्यो सोल्युसन पनि छ, कुनै टेन्सन छैन साथीहरू। क्युआरहरू हुन्छ पुरै, हेर्नु न सामानहरू झलर मल जे चाहिन्छ नि सब पाउँछ यहाँनिर, केही ल्याउन पर्दैन बोकेर। यस्तो पिच बाटो छ सर। हामी चाहिँ यहाँ बसेको, यो होटलमा बसेको हो हिँडीमा। यो हजुरहरू देख्न सक्नुहुन्छ, यो गेट हो। यतापट्टि भित्र पसेपछि फेरि यता नुहाउने अनि नुहाउने खानेपानीहरू भर्ने ठाउँ छ। यता सेत्त मासतिर यो यतापट्टि यो राइट साइडमा फेरि तातो पानी कुण्ड लेखेको छ। पार्किङ होइन के भन्छ पार्क, यस्तो राम्रो पार्क छ क्या साथीहरू। तातोपानी कुण्ड लेखेको, सिङ्गा तातोपानी कुण्ड बेनी 4 लेखेको छ। यस्तो सानो कुण्ड चाहिँ यहाँभित्र पनि छ। घुम्न आउनको लागि कहिलेकाहीँ 1-2 घन्टा बस्नको लागि मान्छेहरूलाई यहाँ छुट्टै छ। ऊ त्यहाँ नुहाउने अनि यतातिर स्पेसल नुहाउने, ऊ त्यहाँ फेरि खाने पनि नुहाउने पनि। खोला हेर्नु न त्यति माथि माथिसम्म छाला छ, यस्तो धमिलो खोला। यो सबै नुहाउने ठाउँ हो साथीहरू। डुब्ने चाहिँ ऊ त्यहाँभित्र मन्दिरभित्र छ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो खोला बाढी अझै छ क्या साथीहरू, पानी आएर। यस्तो नुहाउने ठाउँ चाहिँ यहाँनिर बुद्धम चढाउनु गच्छान पनि छ। कस्तो राम्रो चट्ट छ साथीहरू। फालाफाल ठाउँहरू त छ के अरे, जति पनि भिडभाड भयो भने यहाँ चाहिँ चेन्जिङ रुमहरू छ प्राइभेट, पुरै यहाँभित्र गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो काउन्टर हो, यो टिकट काट्ने काउन्टर हो यो। फेरि यहाँ सबै सावधानीहरू सबै के के गर्नुपर्ने के के चाहिने भन्ने सबै यहीँ लेखेको छ। कति बजी कतिसम्म भन्ने होइन, खुल्ने कति बजीदेखि भन्ने। यहाँ मन्दिर छ शिवजीको। अनि यहाँदेखि मेन गेट छ, भित्र जाने कुण्डमा जाने साथीहरू एउटा ठुलो कुण्ड छ, त्यहाँ बिचबाट बारेर दुईटालाई यहाँ मन्दिर छ, कति राम्रो हेर्नु न शिवजीको। यहाँ चाहिँ प्रत्येक सोमबार आरती पनि हुन्छ क्या साथीहरू। अनि यहाँनिर कुण्ड छ भित्र हेर्नु त्यहाँ। यो त केही पनि होइन साथीहरू, केही पनि होइन। यहाँ त कति हुन्छन् हुन्छन्, यो त भर्खर सुरुवात हो। यो 500-600 जना, 600-700 ए कति हुन्छन् हुन्छन् एकैचोटि कुण्डमा झरप झरप। अब ऊ पनि गरेको हुन्छ, पाले पालो पनि ग्रुप छुट्टाएको हुन्छ। यहाँ चाहिँ भर्खर मान्छे आउन दसैँपछि, जस्ट दसैँपछि भएको भएर स्टार्ट भएको भएर यहाँ चाहिँ मान्छेहरू बल्ल आउँदै हुनुहुन्छ। मैले चाहिँ सानो क्लिप छोटो यहाँनिर यस्तो छ यसरी। अहिले चाहिँ सोमबार, प्रत्येक सोमबार चाहिँ सन्ध्याकालीन आरती हुने भएको भएर शिवजीको लागि अहिले चाहिँ आरतीको बेला भएको छ साथीहरू। अब खानापिना पकाउन छोडेर म चाहिँ यहाँ आरतीको लागि आइरहेको छु, झर्दैछु।
साथीहरू, हामीलाई यो सन्ध्याकालीन आरतीलाई प्राप्त भएको छ। सबैलाई नमस्कार। निवासी उहाँ चित्रबहादुर खत्री, आदरणीय व्यक्तित्वहरू।